Hi, good morning everybody. यहाँ हेर्नुहोस् बोर्डमा कस्तो भागहरू छन्। यस्तो भागहरू तपाईलाई दियो भने तपाई बिना क्यालकुलेटर गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीहरूले भन्नुहुन्छ कि म यस्तो भाग क्यालकुलेटरको मद्दतले गर्न सक्छु, तर बिना क्यालकुलेटरको धेरै विद्यार्थीहरूले गर्न सक्दैन। तर म आज बिना क्यालकुलेटरको मद्दतले हामी यो भाग कसरी सेकेन्डमा गर्न सक्छौँ त्यो ट्रिक सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। जस्तै यस्तो भाग बनाउनको लागि सबभन्दा पहिला तपाईलाई हेर्नुपर्छ कि माथि कति अङ्कपछि दशमलव छ र तल कति अङ्कपछि दशमलव छ। त माथि 1 अङ्कपछि दशमलव छ, तल 3 अङ्कपछि दशमलव छ। यहाँ 1 अङ्क र यसमा भएको 1 अङ्क क्यान्सल भइहाल्छ। त 1 अङ्क र यसमा भएको 1 अङ्क क्यान्सल हुन्छ भने यहाँ 2 अङ्कपछि दशमलव तल बाँकी रहन्छ र यसको मतलब माथि दशमलव छैन, तल 2 अङ्कपछि दशमलव बाँकी रह्यो। अब हामी लेख्छौँ यहाँ, जस्तै यहाँ दशमलव छैन भने यहाँ लेखिन्छ 04 भगे। यहाँ 2 अङ्कपछि दशमलव छ त दशमलव यहाँ आइहाल्छ, यहाँ लेखिन्छ 00.02। अब सङ्ख्याको अगाडिमा जिरो कुनै भ्यालु हुँदैन, त्यसैले यसलाई हामी मेट्न सक्छौँ। यहाँ यस जिरोलाई पनि मेट्न सक्छौँ। अब हामी के गरौँ कि यो 4 र तल 2 अङ्कपछि दशमलव छ, यो 2 अङ्कपछि दशमलवलाई हटाउनको लागि माथि 100ले गुणा गर्नुपर्छ। त हामी माथि 100ले गुणा गरिदियौँ। अब तल दशमलव हटिहाल्यो। किन हटिहाल्यो? किनभने हामी माथि 100ले गुणा गरिसकेका छौँ। त्यसैले यहाँ 0 0 2 बाँकी बस्यो, किनभने अब यहाँ दशमलव छैन, किनभने दशमलव 100ले गुणा गरेको छ, त्यो हटिहाल्यो। अब यो 0 0 को भ्यालु छैन, त्यसैले हामी यहाँ यसलाई हटाइदियौँ। अब यहाँ 2 4मा 2ले भाग गर्दा यहाँ आउँछ 2 र 2मा 100ले गुणा गर्दा आइहाल्छ कति? 200 आइहाल्छ। त यो भइहाल्यो हाम्रो एन्सर। हेर्नुहोस् कति सजिलोले बिना क्यालकुलेटर हामी यो गर्न सक्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् कि माथि 3 अङ्कपछि दशमलव छ र तल 5 अङ्कपछि दशमलव छ। 3 अङ्क र यसमा भएको 3 अङ्क क्यान्सल भयो, त यहाँ बाँकी रह्यो कति? 2 अङ्क। यसको मतलब दशमलव यहाँ रह्यो, माथि कुनै पनि दशमलव छैन। त्यसैले हामी 0 0 0 5 लेख्न सक्छौँ र त्यस्तै हामी यहाँ के लेख्न सक्छौँ? 0 0 0 0.25। अब यहाँ अगाडि तीनवटा जिरोको कुनै भ्यालु हुँदैन, त्यसैले हामी यहाँ यसलाई मेट्दियौँ र यहाँ पनि तीनवटा जिरोको भ्यालु हुँदैन, त्यसैले हामी यहाँ मेट्दियौँ। यसलाई पनि मेट्न सकिन्छ, तर पनि हामीहरू प्र्याक्टिसमा लेख्छौँ, त्यसैले हामी यसलाई रहन दियौँ। त्यस्तै यहाँ 5 छ। अब तल 2 अङ्कपछि दशमलव हटाउनको लागि माथि 100ले गुणा गर्नुपर्छ, त हामी 100ले गुणा गरिदियौँ यहाँ। अब 100ले गुणा गरिसकेपछि यहाँको दशमलव रहेन, यहाँको दशमलव के भएन? रहेन। यसको मतलब 0 2 5 भयो। यहाँ जिरोको कुनै भ्यालु हुँदैन, त्यसैले हामी यहाँ मेट्न सक्छौँ। ओके, र 100मा 25ले भाग गर्छु भने यहाँ आउँछ 4 र 5मा 4ले गुणा गर्दा यहाँ आउँछ कति? 20 आउँछ। बिना क्यालकुलेटरको मद्दतले कसरी छिटो हामी गर्न सक्छौँ हेर्नुहोस्। त्यस्तै यहाँ दशमलव कति अङ्कपछि छ? यहाँ 5 अङ्कपछि दशमलव छ। यहाँ कति अङ्कपछि दशमलव छ? 6 अङ्कपछि दशमलव छ। 5 अङ्क यसमा भएको 5 अङ्कको दशमलव क्यान्सल भयो, यहाँ बाँकी बस्यो 1 अङ्कपछि दशमलव। त्यस्तै अब यहाँ माथि कुनै पनि दशमलव रहेन, त्यसैले हामी के लेख्न सक्छौँ? 0 0 0 0 1 2 भगे। यहाँ दशमलव यहाँ 1 अङ्कपछि यहाँ बाँकी बस्यो, त्यसैले हामी यहाँ लेख्न सक्छौँ 0 0 0 0 0 0 4 दशमलव यहाँ लेख्यौँ हामी। अब यहाँ जिरोको भ्यालु कुनै हुँदैन, त्यसैले हामी यहाँ मेट्छौँ। किनभने तपाईँ अब क्यालकुलेसनमा जिरो नलेख्नु होला, म यति पटक पटक सम्झाइदिएँ, त्यसैले जिरो नलेख्नु होला। त्यस्तै अब यहाँ 12 लेख्दौ, 1 अङ्कपछि दशमलव हटाउनु छ भने माथि 10ले गुणा गर्नुपर्छ, 10ले गुणा गरिदेऊ। अब यहाँ मात्र 4 बाँकी बस्यो, किनभने दशमलव हटिसकेछ। अब यो 4 तिया हुन्छ 12 र 3 दाही हुन्छ कति? अब 30। हेर्नुहोस्, यति राम्रो हिसाब बिना क्यालकुलेटरको हामी गर्न सक्यौँ। र यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।